राजनीति के हो भन्ने कुरा बागमती प्रदेशको काङ्ग्रेसीहरूले केही दिन अगाडि मचाएको वितण्डा हेर्नुहोस्। त्यो हेरेपछि पनि तपाईँले राजनीति बुझ्नु भएन भने सम्झिनुहोस्, तपाईँ अझै पनि सत्य युगमै हुनुहुन्छ। उनीहरूले आफ्नै दलबाट मुख्यमन्त्री हुनुभएका बहादुर सिंह लामा तामाङलाई हटाउन यति धेरै प्रपञ्च रचे कि त्यो प्रपञ्चले आज बहादुरलाई अबहादुर बनाइदिएको छ। उनीहरूले आफू निकटकालाई मुख्यमन्त्री बनाउन बहादुरको कार्यशैलीलाई यति नीच स्तरमा झारिदिए कि त्यो उच्चारण गर्न लायक पनि छैन। बल्ल बल्ल उच्च तहमा पुगेको एउटा तामाङको छोरो बहादुर सिंह लामा तामाङलाई अनेकौं आरोप लगाउँदै उनलाई संसदीय दलको नेता हुँदै मुख्यमन्त्री पदबाट समेत पदच्युत गरिदिए। बहादुर सिंह लामा तामाङ मुख्यमन्त्री भएको 6 महिनादेखि नै उनलाई पदच्युत गराउन खेल खेलेको बागमती प्रदेशका काङ्ग्रेसीहरूले आफ्नो बलबुताले बहादुरको रौँ पनि हल्लाउन नसकेपछि पार्टी सभापति समक्ष पटक पटक हारगुहार गर्न पुगे। करिब 11 महिनासम्म चुप बसेका पार्टी सभापति शेरबहादुर देउवाले अन्तत उनीहरूलाई ग्रिन सिग्नल दिए। बहादुर बेलायत भ्रमणमा रहेका बेला बहादुरकै मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूलाई रातारात राजीनामा दिन निर्देशन दिए। यो घटनाले के देखाउँछ भने काङ्ग्रेसभित्र लोकतान्त्रिक अभ्यासभन्दा पनि आन्तरिक गुटबन्दी, व्यक्तिगत हित र शक्ति केन्द्रित गर्ने मनोवृत्तिले राजनीति चलिरहेको छ। बहादुर सिंह लामा तामाङलाई पदच्युत गर्ने क्रममा प्रयोग गरिएका तरिका र आरोपहरूको शैलीले काङ्ग्रेसभित्र लोकतान्त्रिक संस्कार कति कमजोर छ भन्ने कुरा पनि प्रष्टै पारेको छ। आफ्नो पक्षको व्यक्तिलाई मुख्यमन्त्री बनाउने खेलमा बहादुर विरुद्ध यति ठुलो प्रपञ्च रचियो कि उनले जनतासँग प्रतिबद्धता जनाएका विकासका योजना समेत राम्ररी बुन्न पाएनन्। पार्टीभित्रैको षड्यन्त्र र नेताहरूको व्यक्तिगत एजेन्डाले उनलाई नाम मात्रैको बहादुर बनाइदियो। खास गरी भर्खर भर्खर शिक्षित हुँदै गरेको समुदायमा जन्मिएर विद्यार्थी जीवनदेखि विभिन्न तहमा विभिन्न किसिमका सङ्घर्ष गरेर राजनीतिको यो उच्च तहसम्म पुगेका तामाङ समुदायका प्रतिनिधिको रूपमा समेत रहनुभएका बहादुर सिंहको यसरी अपमानित बहिर्गमन हुनु जातीय प्रतिनिधिको दृष्टिले पनि विडम्बनापूर्ण छ। यस घटनाले काङ्ग्रेसको नेतृत्वलाई गम्भीर समीक्षा गर्नुपर्ने सन्देश पनि दिएको छ। किनभने एउटै दलका नेताहरू आपसमा यसरी लड्दा न पार्टी बलियो हुन्छ न प्रदेश सरकार नै स्थिर रहन्छ। सरकार अस्थिर हुँदा विकासका योजनाहरू पनि अवरुद्ध हुँदै जान्छन्, जसले जनताको भलो भन्दा पनि नेताहरूको व्यक्तिगत स्वार्थ हाबी हुन पुग्दछ। बागमती प्रदेशमा काङ्ग्रेसले नेतृत्व गरेको सरकारको यस प्रकारको सङ्कटले काङ्ग्रेसकै छवि जनतामाझ धुमिल बनाएको छ। त्यति मात्र होइन, बहादुर सिंहलाई मुख्यमन्त्री पदबाट हटाउन गरिएको यो प्रक्रिया संसदीय अभ्यास र लोकतान्त्रिक संस्कारका दृष्टिले पनि शङ्कास्पद देखिन्छ। मन्त्रीहरूलाई रातारात राजीनामा गराउन दबाब दिने र त्यसैको आधारमा मुख्यमन्त्री अपदस्थ गराउने शैलीले राजनैतिक अस्थिरता मात्र होइन, गम्भीर नैतिक प्रश्न समेत खडा गरेको छ। अन्तत बागमती प्रदेशमा काङ्ग्रेसले देखाएको आन्तरिक सङ्घर्ष, गुटबन्दी र शक्ति स्वार्थकै कारण मुख्यमन्त्री परिवर्तन हुन पुग्यो। तर अब काङ्ग्रेसले बुझ्नुपर्ने कुरा के हो भने यस्ता घटनाबाट पार्टी बलियो हुँदैन, बरु झन कमजोर भएर जनताको विश्वास गुमाउँछ। अब नेतृत्वले पार्टीभित्र सुशासन, लोकतान्त्रिक मूल्य र एकताको वातावरण बनाउन नसके काङ्ग्रेसभित्रको यस्तो राजनीतिक द्वन्द्वले भविष्यमा अझै गहिरो सङ्कट ल्याउन सक्छ, जसले अहिले उदाउँदै गरेका वैकल्पिक राजनैतिक दल रासोपा जस्ता दलहरूलाई जनतामाझ लोकप्रिय बनाउन मद्दत गर्नेछ।